इलाम सदरमुकाम स्थित ठूलो टुडी खेलमा शुक्रबार भएको दोस्रो दिनको खेलमा रुपन्देही 11ले दुर्गापुर स्टिल कोलकातालाई ट्राई ब्रेकरमा निराश पार्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो। ट्राई ब्रेकरमा रुपन्देहीले दुर्गापुर स्टिललाई 4-2ले हराउन सफल भयो। सुरुवातमा रुपन्देहीको तुलनामा दुर्गापुर स्टिल बढी आक्रामक देखिएको थियो। खेलको पहिलो गोल दुर्गापुर स्टिलका बाबुलाल मण्डीले गरेका थिए। रुपन्देहीका रक्षा पंक्तिलाई छलाउँदै मण्डीले कोलकातालाई अग्रता दिलाएका थिए। खेल बराबरीमा ल्याउन भने रुपन्देहीले 45 मिनट गर्नु पर्यो। कोलकाताले आफ्नो डिबक्सभित्र फाउल गरेपछि रुपन्देहीले पेनाल्टीको अवसर पाएको थियो। विजय धिमालले पेनाल्टीमा गोल गर्दै 1-1 को बराबरीमा ल्याए। दोस्रो हाफमा दुवै टिम उत्तिकै आक्रामक देखिए पनि गोल भने गर्न सकेनन्। रुपन्देहीका आधा दर्जन कोलकाताका गोल रक्षक यस घोषले विफल बनाइदिए। अधिकांश अन्डर 19 का खेलाडीको बाहुल्यता रहेको रुपन्देहीले दोस्रो हाफमा रक्षात्मक खेल देखायो। दोस्रो हाफ र थपिएको 15 मिनेटमा दुवै पक्षबाट गोल हुन नसकेपछि खेलको निर्णय ट्राई ब्रेकरबाट गरिएको थियो। प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गरेका कोलकाताका Babulal Mandi man of the match घोषित हुँदै नगद 7,000 प्राप्त गरे। जितसँगै रुपन्देहीले चैत्र 20 गते सेमी फाइनल प्रवेशका लागि गत वर्ष विजेता झापा 11सँग प्रतिस्पर्धा गर्नेछ। शनिबार हुने खेलमा खरसाङ 11 र विभागीय टोली नेपाल आर्मी 20 प्रतिस्पर्धा हुनेछ। आर्मी गत वर्ष झापासँग पराजित बन्दै उपविजेता बनेको थियो।